ओम शान्ति। प्यारे बाबाको आजको वाणी रहेको छ 2082 कार्तिक 21 गते शुक्रबार, तदनुसार 7/11/2025 को। विशेष आज बाबा हामीलाई समयको बारेमा जानकारी कि अहिले कस्तो समय हो त। सङ्गमको समय नै हरपल शुभ रहेको छ। त्यसैले बाबा भन्नुहुन्छ कि यो शुभ समय हो। र पढाइ पनि भगवान्ले कस्तो पढाउँदै हुन्छ भन्दाखेरि नरबाट नारायण। अब हामीलाई त पहिला वकिल बन्ने पढाइ हैन, ल इन्जिनियर बन्ने पढाइ, डाक्टर बन्ने पढाइ, त्यो पढाइको बारेमा थाहा थियो। नारायण बन्ने पढाइ पनि हुँदो रहेछ हैन, त्यो थाहा थिएन। बाबाले अहिले हामीलाई बताउँदै हुनुहुन्छ कि भगवानको पढाइबाट नर नारायण बन्ने रहेछ, नारी लक्ष्मी बन्ने रहेछ। अर्को कुरा बाबाले जुन रुनु दुःखको निशानी हो र दुःख रुनु किन हुँदैन त भन्दाखेरि जसलाई ड्रामाको ज्ञान हुन्छ, ड्रामाको ज्ञान हुनेवाला रुन सक्दैन भन्नुभएछ बाबाले विशेष आज। र बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यो सङ्गम युग सर्वोत्तम बन्ने शुभ समय हो, किनकि यही समयमा बाबाले तिमीलाई नरबाट नारायण बन्ने पढाइ पढाउनुहुन्छ। त यो सर्वोत्तम युग, युगहरूमा सबसे उत्तम युग सङ्गम युग, सुहावना युग, मनुष्यबाट देवता बन्ने युग, पतितबाट पावन बन्ने युग, कलियुगीबाट हैन यसरी चाहिँ सतयुगी बन्ने युग, तमो प्रधानबाट सतो प्रधान बन्ने युग, कौडीबाट हिरा बन्ने युग, त्यस प्रकार बाबा भन्छ बेगर टु प्रिन्स बन्ने युग हैन। यो युगको महिमा गर्ने हो भने कैयौँ यसको महिमा रहेको छ। त यो शुभ समय हो, सङ्गमको समय। किन त शुभ समय भन्दाखेरि यसमा भगवान स्वयं परमधामबाट आएर बाबाले हामीलाई नरबाट नारायण बन्ने पढाइ पढाउनुहुन्छ। बाबा प्रश्न गर्दै हुनुहुन्छ, तिमी बच्चाहरूसँग यस्तो कुन चाहिँ ज्ञान छ जसले गर्दा तिमी कुनै पनि हालतमा रुन सक्दैनौ? उत्तरमा, तिमीसँग यो बनी बनाऊ ड्रामाको ज्ञान छ। तिमीलाई थाहा छ यसमा हर आत्माको आफ्नो पार्ट छ। बाबाले हामीलाई सुखको वर्षा दिइरहनु भएको छ, फेरि हामी कसरी रुन सक्छौँ? परवाह थियो पार ब्रह्ममा रहनेवालाको, उहाँ मिलिहाल्नुभयो, बाँकी के चाहियो? सौभाग्यशाली बच्चाहरू कहिल्यै रुँदैनन्। बाबा भन्नुहुन्छ त बाबाले हामीलाई यो संसार नाटक जुन छ यो बनी बनाउँछ, यसमा नयाँ केही पनि एड हुँदैन, थपिँदैन। त यसरी हरेक आत्माको आफ्नो पार्ट छ, एक नमिले दुस्रे से। बाबाले हामीलाई सुखको वर्षा दिइरहनु भएको छ भने कसरी रुन सक्छौ? वास्ता नै थियो, परवाह नै थियो, चिन्ता नै थियो, चिन्तन नै थियो, इच्छा आकाङ्क्षा आशा नै थियो कि कसरी पार ब्रह्ममा रहनेवाला मिल्न सक्छ भन्ने परवाह थियो, त्यो त मिलिहाल्नु भयो उहाँ, बाँकी के चाहियो भन्नुहुन्छ बाबा। त्यसैले सौभाग्यशाली बच्चाहरू कहिल्यै रुँदैनन् हैन, रुनेवाला त विधवा हुन्छ भन्नुहुन्छ बाबा। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई एउटा कुरा सम्झाउनुहुन्छ। चित्रहरूमा पनि यस्तो लेख्नु छ, त्रिमूर्ति शिव बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। एउटा कुरा के त भन्दा बाबा त्रिमूर्ति हुनुहुन्छ हैन, ब्रह्मा विष्णु शङ्करको रचयिता। र त्रिमूर्ति परमात्मा शिव बाबाले बच्चाहरूलाई सम्झाइराख्नु भएको छ। तिमीले पनि कसैलाई सम्झायो भने तिमी आत्माहरूले भन्छौ शिव बाबा यसो भन्नुहुन्छ हैन। हामीले कसैलाई सम्झाउँदा के भन्छौँ त भन्दा बाबाले यस्तो भन्नुभएको छ, बाबाले भन्नुहुन्छ, बाबाले भन्नुहुन्छ, बाबाले भन्नुहुन्छ भनेर भन्छौँ। यी बाबाले पनि भन्छन्, बाबाले तिमीलाई सम्झाउनुहुन्छ। यहाँ मानिसले मानिसलाई सम्झाउँदैन, तर परमात्माले आत्माहरूलाई सम्झाउनुहुन्छ वा आत्माले आत्मालाई सम्झाउँछ। ज्ञान सागर त शिव बाबा नै हुनुहुन्छ र उहाँ रुहानी बाबा हुनुहुन्छ।
यस समयमा रुहानी बच्चाहरूलाई रुहानी बाबाबाट वर्षा मिल्छ। जिस्मानी अहंकार यहाँ छोड्नुपर्छ। यस समयमा तिमीले देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। कर्म पनि गरिराख, काम धन्दा आदि पनि गरिराख, बाँकी जति समय मिल्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा विकर्म विनाश हुन्छन्। तिमीलाई थाहा छ शिव बाबा यिनमा आउनु भएको छ, हैन? शिव बाबा यिनमा माना ब्रह्मा बाबाको तनमा, भागीरथको तनमा आउनु भएको छ। उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, सच्चित आनन्द स्वरूप भगवान, हैन? चैतन्य हुनुहुन्छ, सत्य हुनुहुन्छ, जड हुनुहुन्न, हैन? हामीले त हिजोसम्म जड मूर्ति फोटोलाई नै पूजा गर्दै आयौँ, मान्दै आयौँ, नदेखे पनि, हैन? त्यसरी चाहिँ महसुस नभए तापनि भावनावश, आस्थावश, विश्वासवश जडलाई चाहिँ मान्दै आयौँ। त अहिले चैतन्य आएर भन्दाखेरि देखेको छ र कहाँ छ भनेर सोच्छन् कतिपयले, हैन? उहाँलाई सच्चित आनन्द स्वरूप भनिन्छ। सच्चिदानन्द भगवान की जय भन्छ। वास्तवमा भगवान सत्य चित्त भएको र आनन्द स्वरूप हुनुहुन्छ। त भगवानलाई भनिन्छ पनि सच्चिदानन्द भगवान भनेर। ब्रह्मा, विष्णु, शङ्कर अथवा कुनै पनि मनुष्य मात्रको यो महिमा छैन। सच्चित आनन्द स्वरूप भनेको न ब्रह्मा, विष्णु, शङ्करको, न गुरु गोसाई, न कुनै मनुष्यको महिमा हो, यो भगवानको महिमा हो। भगवान सच्चित आनन्द स्वरूप हुनुहुन्छ, जसको चित्तमा सधैँ सत्य, सधैँ आनन्द, हैन, यो भरिएको छ। उच्चभन्दा उच्च भगवान एउटै हुनुहुन्छ, उहाँ सुप्रिम सोल हुनुहुन्छ। यो ज्ञान पनि तिमीलाई केवल यस समयमा मात्रै हुन्छ, फेरि कहिले मिल्ने छैन। हर 5000 वर्षपछि बाबा आउनुहुन्छ तिमीलाई आत्म अभिमानी बनाएर बाबालाई याद गराउन। के को लागि आउनुहुन्छ त भन्दा हरेक 5000 वर्षपछि हामीलाई आत्म अभिमानी बनाएर बाबालाई याद गराउनको लागि बाबा आउनुहुन्छ। जसबाट तिमी तमोप्रधानबाट सतोप्रधान बन्छौ, अरू कुनै उपाय छैन। हुन त मानिसहरूले पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्, तर अर्थ बुझ्दैनन्। पतित पावन सीताराम भने पनि ठिक छ, तिमी सबै सीताहरू अथवा भक्तहरू हौ। उहाँ हुनुहुन्छ एक राम भगवान। तिमी भक्तहरूलाई फल मिल्नुपर्छ। भगवानद्वारा मुक्ति वा जीवन मुक्ति यो हो फल। मुक्ति जीवन मुक्तिको दाता उहाँ एउटै बाबा हुनुहुन्छ। ड्रामामा उच्चभन्दा उच्च पार्टवाला पनि हुन्छन् भने नीच पार्टवाला पनि हुन्छन्। यो बेहदको ड्रामा हो, यसलाई अरू कसैले बुझ्न सक्दैनन्। तिमी यस समयमा तमो प्रधान कनिष्ठबाट सतो प्रधान पुरुषोत्तम बनिरहेका छौ। सतो प्रधानलाई नै सर्वोत्तम भनिन्छ। यस समयमा तिमी सर्वोत्तम छैनौ, बाबाले तिमीलाई सर्वोत्तम बनाउनुहुन्छ, सुप्रिम, हैन? यसरी सर्वोत्तम, हैन, आत्माहरूमा उत्तम आत्मा पुरुषोत्तम बनाउनुहुन्छ। यो ड्रामाको चक्र कसरी घुमिरहन्छ यसलाई कसैले पनि जान्दैनन्। कलियुग, सङ्गमयुग, फेरि हुन्छ सतयुग। पुरानोलाई नयाँ कसले बनाउनुहुन्छ? बाबा सिवाय अरू कसैले बनाउन सक्दैनन्। बाबाले नै सङ्गममा आएर पढाउनुहुन्छ। बाबा न सतयुगमा आउनुहुन्छ न कलियुगमा आउनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो पाठ नै सङ्गममा छ। त्यसैले सङ्गम युग कल्याणकारी युग भनिन्छ। हैन, बाबा आउने भएकोले, भगवान आउने भएकोले, उत्थान हुने भएकोले, उद्धार हुने भएकोले, हैन, यसरी उच्च बन्ने भएकोले यो सङ्गम युग हो नै कल्याणकारी युग। यो हो कल्याणकारी समय, धेरै उच्च शुभ समय सङ्गम युग। यसै समयमा बाबा आएर तिमी बच्चाहरूलाई नरबाट नारायण बनाउनुहुन्छ। मनुष्य त मनुष्य नै हुन्, तर दैवी गुणवाला बन्छन्। उनीहरूलाई भनिन्छ आदि सनातन देवी देवता धर्म। बाबा भन्नुहुन्छ मैले यो धर्म स्थापना गर्छु, यसको लागि पवित्र अवश्य बन्नुपर्छ। पतित पावन एउटै बाबा हुनुहुन्छ, अरू छैन धेरै पतित पावन, एउटै बाबा हुनुहुन्छ।
बाँकी सबै हुन् बेहुली भक्तहरू। पतित पावन सीताराम भन्नु पनि ठिक छ, तर पछाडि जुन फेरि रघुपति राघव राजा राम भनिदिन्छन् त्यो गलत हुन्छ। वास्तवमा पतित पावन त निराकार राम हो, आत्मारूपी सीताहरूको राम हो, हैन। यसरी पतितबाट पावन बनाउने त परमात्मा निराकार राम हो। मानिसहरू बिना अर्थ जे आउँछ त्यही बोलिरहन्छन्, धुन लगाइरहन्छन्। तिमीलाई थाहा छ, चन्द्रवंशी धर्म पनि अहिले नै स्थापना भइरहेको छ। बाबा आएर ब्राह्मण कुल स्थापना गर्नुहुन्छ, यसलाई राजवंश भनिँदैन। यो परिवार हो। सङ्गम युगमा ब्राह्मण हैन, यसरी चाहिँ यो परिवार हो, राजवंश भनिँदैन। यहाँ न तिमी पाण्डवहरूको न कौरवहरूको राज्य हुन्छ। गीता जसले पढेको छ उसलाई यी कुराहरू चाँडै समझमा आउँछन्। यो पनि हो गीता, हैन। बाबा पनि त गीतै सच्चा सच्चा गीता सम्झाइराख्नु भएको छ। कसले सुनाउनुहुन्छ? भगवानले। तिमी बच्चाहरूले पहिला सुरुमा त यो सम्झाउनु छ, गीताका भगवान को हुनुहुन्छ? उनीहरूले भन्छन् श्री कृष्ण भगवानुवाच, तर श्री कृष्ण त हुनुहुन्छ सत्य युगमा। उहाँमा जुन आत्मा छ त्यो त अविनाशी छ। शरीरको नै नाम परिवर्तन हुन्छ, आत्माको कहिल्यै नाम परिवर्तन हुँदैन, हैन। आत्मा आत्मा, हैन। शरीरको नाम कहिले राम हुन्छ, कहिले हरि, कहिले विष्णु, कहिले सीता, कहिले गीता। त्यसरी नाम परिवर्तन शरीरको हुन्छ, न कि आत्माको। श्री कृष्णको आत्माको शरीर सतयुगमा नै हुन्छ। नम्बर 1 मा उहाँ नै जानुहुन्छ, लक्ष्मी नारायण नम्बर 1, त्यसपछि हुन्छ सेकेन्ड, थर्ड। उनीहरूको अङ्क पनि त्यति नै कम हुन्छ, हैन। सेकेन्डको अङ्क, थर्डको अङ्क पनि कम हुँदै हुँदै जान्छ। यो माला बन्छ नि, बाबाले सम्झाउनु भएको छ, रुण्ड माला पनि हुन्छ र रुद्रमाला पनि हुन्छ। विष्णुको गलामा रुण्डमाला देखाउँछन्। तिमी बच्चाहरू नम्बरवार विष्णुपुरीको मालिक बन्छौ। त्यसपछि तिमी मानौ विष्णुको गलाको हार बन्छौ। पहिला सुरुमा शिवको गलाको हार बन्छौ, त्यसलाई रुद्रमाला भनिन्छ, जुन जप्छन्। मालाको पूजा गरिँदैन, जप गरिन्छ। मालालाई कहिले पनि टीका लाउने आदि गरिँदैन, माला हातमा लिएर जपिने गरिन्छ। मालाको दाना उनै बन्छन् जो विष्णुपुरीको राजधानीमा नम्बरवार आउँछन्। मालामा सबैभन्दा पहिला हुन्छ फूल, फेरि युगल दाना। प्रवृत्ति मार्ग हो नि, त्यसैले युगल दाना देखाइयो माला, हैन, सुरुमा टुप्पामा। प्रवृत्ति मार्ग सुरु हुन्छ ब्रह्मा, सरस्वती र बच्चाहरूबाट। यिनीहरू नै फेरि देवता बन्छन्। लक्ष्मी नारायण हुन् पहिला, माथि हुनुहुन्छ फुल शिव बाबा। माला जप्दा जप्दा पछाडि फुललाई ढोग्छन्, फुल आएपछि ढोगिन्छ। शिव बाबा फुल हुनुहुन्छ, उहाँ पुनर्जन्ममा आउनुहुन्न, यिनमा प्रवेश गर्नुहुन्छ। उहाँले नै तिमीलाई सम्झाउनुहुन्छ, यिनको आत्मा त आफ्नै छ, त्यस आत्माले आफ्नो शरीर निर्वाह गर्छ। उहाँको काम हो केवल ज्ञान दिनु, हैन। ब्रह्म बाबाको आत्माले त आफ्नै जीवन निर्वाह गर्छ नि, बिहान उठ्छ, आफ्नो दिनचर्या, खानपिन, नुहाउने, हैन, स्नान गर्ने सबै कार्य आफ्नो शरीर निर्वाहको गर्छ। त ज्ञान सुनाउने काम केवल एक परमात्माको हो, दिने काम। जस्तै कसैकी स्त्री वा पिता आदि मरे भने उनीहरूका आत्मालाई ब्राह्मणको तनमा बोलाउँछन्। पहिला आउँथे, तर त्यो कुनै शरीर छोडेर त आउँदैन, जुन शरीरमा छ त्यो शरीर छोडेर त आउँदैन। यो ड्रामामा पहिलादेखि नै निश्चित छ, यो सबै हो भक्ति मार्ग। त्यो आत्मा त गयो, गएर अर्को शरीर लियो। तिमी बच्चाहरूलाई यो सारा ज्ञान मिलिरहेको छ। त्यसैले कोही मरेछ भने पनि तिमीलाई कुनै चिन्ता हुँदैन। अम्मा मरे तो भी हलुवा खाना, शान्ता बहिनीको उदाहरण। छोरीले गएर उनीहरूलाई सम्झाइन्, तिमीहरू किन रुन्छौ? त्यस आत्माले त गएर अर्को शरीर लियो, रुँदैमा फर्केर कहाँ आउँछ र? सौभाग्यशाली कहाँ रुन्छन् र? त्यसबाट त्यहाँ सबैको रुवाई बन्द गराएर सम्झाउन थालिन्। यस्ता धेरै छोरीहरूले गएर सम्झाउँछन्, अब रुन बन्द गर, झुटा ब्राह्मण पनि नखुवाऊ, हामीले सच्चा ब्राह्मणहरूलाई लिएर आउँछौ। फेरि ज्ञान सुन्न थाल्छन्, सम्झन्छन् यो कुरा त ठिकै भन्छन्। ज्ञान सुन्दा सुन्दै शान्त हुन्छन्, 7 दिनको लागि कसैले भागवत आदि सुनायो भने पनि मानिसको दुःख हट्दैन। यी बच्चाहरूले त सबैको दुःख हटाइदिन्छन्। तिमीले बुझेका छौ, रुनु पर्ने त आवश्यकता नै छैन। यो त बनी बनाऊ ड्रामा हो, हरेकले आफ्नो पार्ट खेल्नु छ। कुनै पनि हालतमा रुनु हुँदैन। बेहदका बाबा टिचर गुरु मिल्नु भएको छ, जसको लागि तिमीले यति धक्का खाइरहन्छौ। पार ब्रह्ममा रहनेवाला परमपिता परमात्मा मिल्नुभयो भने बाँकी के चाहियो? बाबाले दिनुहुन्छ नै सुखको वर्षा, सुखदाता हुनुहुन्छ त वर्षा नै सुखको दिनुहुन्छ। तिमीले बाबालाई बिर्सन्छौ, त्यसैले रुनुपर्छ। बाबालाई याद गरेमा खुसी हुन्छ, ओहो हामी त विश्वको मालिक बन्छौँ, फेरि 21 पिँढी कहिल्यै रुँदैनौँ। 21 पिँढी अर्थात् पुरा बुढेसकालसम्म अकालमा मृत्यु हुँदैन। त्यसैले भित्र कति गुप्त खुसी हुनुपर्छ। तिमीलाई थाहा छ हामी मायामाथि विजय पाएर जगतजित बन्छौँ। हतियार आदिको कुनै कुरा छैन। तिमी हौ शिवशक्तिहरू, तिमीसँग छ ज्ञान कटारी, ज्ञान बाण, ज्ञान तरबार र ज्ञान बाण रहेको छ। उनीहरूले फेरि भक्ति मार्गमा देवीहरूका स्थूल बाण, खडग आदि देखाइदिएका छन्। बाबाले सुदर्शन चक्र फिराउने भन्नुहुन्छ, फेरि चक्र देखाइदियो। बाबाले ज्ञान बाण, ज्ञानको तीर लगाऊ, ज्ञानको तरबारमा धार भर भन्नुहुन्छ, फेरि हैन यसरी स्थूल देखाइदियो। बाबा भन्नुहुन्छ ज्ञान तरबारले विकारहरूलाई जित्नु छ, बाँकी देवीहरू कुनै हिंसक कहाँ हुन् र? हैन शीतल शान्त हर्षित मुख कहाँ हिंसक हुन्छ र? यो सबै हो भक्ति मार्ग। साधु सन्त आदि हुन् निर्वृत्ति मार्गवाला, उनीहरूले प्रवृत्ति मार्गलाई मान्दै मान्दैनन्। तिमीले त सन्यास गर्छौ सारा पुरानो दुनियाँको, पुरानो शरीरको। अब बाबालाई याद गरेमा आत्मा पवित्र हुन्छ, ज्ञानको संस्कार लिएर जान्छौ, सोही अनुसार नयाँ दुनियाँमा जन्म लिन्छौ। यदि यहाँ जन्म लियो भने पनि कुनै राम्रो घरमा, राजाको पासमा वा धार्मिक घरमा त्यो संस्कार लिएर जान्छौ। यहीँ शरीर छोडे पनि नराम्रो घरमा गएर जन्मिँदैन। सबैका प्रिय हुन्छ, त्यो आत्मामा कसिस हुन्छ, खिच हुन्छ, अनि ज्ञानको संस्कार लिएर गएको हुन्छ। भन्छन् यिनी त देवी हुन्, श्रीकृष्णको कति महिमा गाउँछन्, सानोमा देखाउँछन्, मखन चोरे, मटका फोरे, यो गरे, हैन वस्त्रहरण गरे, कति कलङ्क लगाएका छन्। अच्छा, फेरि श्रीकृष्णलाई कालो किन बनाइएको छ? त्यहाँ त श्रीकृष्ण गोरो हुनुहुन्छ नि। सतयुगमा त सानो सलौना सुन्दर हुन्छ। फेरि शरीर परिवर्तन भइरहन्छ, नाम पनि परिवर्तन भइरहन्छ। श्रीकृष्ण त सतयुगको पहिलो राजकुमार हुनुहुन्थ्यो, उहाँलाई किन कालो बनाइएको छ? कहिले कसैले बताउन सक्दैनन्। त्यहाँ सर्प आदि हुँदैनन् जसले कालो बनाइदिन्छ। यहाँ विषको असर भयो भने कालो हुन्छ। सतयुगमा त कुनै सर्प आदि हुँदैन जसले डसेर चाहिँ कालो बनाइदियोस्। बाबा भन्नुहुन्छ विषको असर भयो भने नै कालो हुन्छ। त्यहाँ त यस्तो कुरा हुन सक्दैन। तिमी अब दैवी सम्प्रदाय बन्नेवाला हौ। यो ब्राह्मण सम्प्रदायको विषयमा कसैलाई पनि थाहा छैन। पहिला सुरुमा बाबाले ब्रह्माद्वारा ब्राह्मणहरूलाई एडप्ट गर्नुहुन्छ। पहिला त ब्रह्माद्वारा ब्राह्मणलाई आफ्नो बनाउनुहुन्छ। प्रजापिता छन् भने उनका प्रजा पनि धेरै हुन्छन्। अनि नाम नै प्रजापिता भनेपछि प्रजा त धेरै हुन पर्यो नि, एक दुईजनालाई त प्रजा भनिँदैन। ब्रह्माकी छोरी सरस्वती भनिन्छ, स्त्री त होइनन्। यो कसैलाई पनि थाहा छैन। प्रजापिता ब्रह्माका त हुन् नै मुख वंशावली, स्त्रीको कुरा नै छैन। यिनमा बाबा प्रवेश गरेर भन्नुहुन्छ, तिमी मेरा बच्चा हौ, मैले यिनको नाम ब्रह्मा राखेको छु। जति पनि बच्चा बने सबैको नाम परिवर्तन गरिएको छ। तिमी बच्चाहरूले अहिले मायामाथि विजय पाउँछौ। यसलाई भनिन्छ नै हार र जितको खेल। बाबाले कति सस्तो सौदा गराउनुहुन्छ, फेरि पनि मायाले हराइदिन्छ।
अनि भाग्छन्। पाँच विकार रूपी मायाले हराउँछ, जसमा पाँच विकार छन् उनीहरूलाई नै आसुरी सम्प्रदाय भनिन्छ। मन्दिरमा देवीहरूको अगाडि पनि गएर महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, सोह्र कलाले सम्पूर्ण हुनुहुन्छ, सम्पूर्ण निर्विकारी हुनुहुन्छ, हैन, यसरी महिमा गाउँछन्। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी नै पूज्य देवता थियौ, फेरि 63 जन्म पुजारी बन्यौ, अब फेरि पूज्य बन्छौ। बाबाले पूज्य बनाउनुहुन्छ, रावणले पुजारी बनाउँछ। यी कुराहरू कुनै शास्त्रमा छैनन्। बाबाले कुनै शास्त्र कहाँ पढ्नु भएको छ र? उहाँ त हुनुहुन्छ नै ज्ञानको सागर। बाबा ज्ञानको सागर हुनुहुन्छ। ओल अलमाइटी अथोरिटी, विश्वका सर्वशक्तिमान अधिकारी हुनुहुन्छ। अलमाइटी अर्थात् सर्वशक्तिमान। बाबा भन्नुहुन्छ मैले सबै वेद शास्त्र आदिलाई जान्दछु। यी सबै हुन् भक्ति मार्गका सामग्री। मैले यी सबै कुराहरूलाई जान्दछु। द्वापरदेखि नै तिमी पुजारी बन्छौ, सतयुग त्रेतामा त पूजा हुँदैन। त्यो हो पूज्य घराना, फेरि हुन्छ पुजारी घराना। यस समयमा सबै पुजारी छन्। यी कुराहरू कसैलाई थाहा छैन। बाबाले नै आएर 84 जन्मको कहानी बताउनुहुन्छ। पूज्य पुजारी यसको सारा खेल तिमीमाथि नै हुन्छ। हिन्दू धर्म भनिदिन्छन्। वास्तवमा भारतवर्षमा त आदि सनातन देवी देवता धर्म थियो, न कि हिन्दू। कति कुराहरू सम्झाउनु पर्छ। यो पढाइ हो पनि सेकेन्डको, फेरि पनि कति समय लाग्छ। भनिन्छ सागरलाई मसी बनाऊ, सारा जङ्गललाई कलम बनाऊ, धरतीलाई कागज बनाऊ, तरै पनि भगवानको महिमा ज्ञान लेखेर सकिँदैन भनेर भनिन्छ। तैपनि पुरा हुन सक्दैन। अन्त्यसम्म तिमीलाई ज्ञान सुनाइरहन्छु। तिमीले यसको किताब पनि कति बनाउँछौ। सुरुमा बाबा सबेर सबेरै उठेर लेख्नुहुन्थ्यो, फेरि मम्माले सुनाउनुहुन्थ्यो। त्यतिखेरदेखि छापिँदै आएको छ। कति कागज खत्तम भयो होला। मुरली होइन, जब बाबाको प्रवेशता भयो त बाबा सबेरे सबेरे उठेर लेख्नुहुन्थ्यो, मम्माले सुनाउनुहुन्थ्यो। त त्यतिखेरदेखि लेख्न थालेको त अहिलेसम्म पनि लेखिराखेको छ। कति बाबा भन्नुहुन्छ कागज खत्तम भयो होला। गीता त एउटै यति सानो छ, गीताको लकेट पनि बनाउँछन्, गीताको धेरै प्रभाव छ, तर गीता ज्ञानदातालाई बिर्सिएका छन्। अनि गीताको यति महिमा छ, लकेट बनाएर लाउँछन् हैन। त यसरी चाहिँ प्रभाव धेरै छ। श्लोक दिनदिनै हैन मान्छेहरूले चाहिँ भन्ने गर्छन्, तर को हो गीता ज्ञानदाता त्यो नै बिर्सियो भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सारमा एकमा ज्ञान तरवारले विकारहरूलाई खत्म गर्नु छ, जित्नु छ, ज्ञानको संस्कार भर्नु छ, पुरानो दुनियाँ र पुरानो शरीरको सन्यास गर्नु छ। बाबाले भन्नुभयो ज्ञान तरवारले विकारहरूलाई खत्म गर्नु छ, बगाउनु छ, काट्नु छ, जित्नु छ र ज्ञानको संस्कार भर्नु छ र पुरानो दुनियाँ र पुरानो शरीरको सन्यास गर्नु छ। दुईमा छ भाग्यवान बन्ने खुसीमा रहनु छ, कुनै पनि कुराको चिन्ता गर्नु छैन, कसैले शरीर छोड्यो भने पनि दुःखको आँसु बगाउनु छैन। त बाबा भन्छ भाग्यवान बन्ने खुसीमा रहनु छ, कुनै पनि कुराको चिन्ता फिकर नगर, कसैले शरीर छोड्यो भने पनि हैन बाबा भन्छ दुःखको आँसु चाहिँ नबगाऊ है भन्नुहुन्छ, बगाउनु हुँदैन। वरदान कन्ट्रोलिङ पावरद्वारा एक सेकेन्डको परीक्षामा पास हुने, पास विथ अनर भव। कन्ट्रोलिङ पावरद्वारा एक सेकेन्डको परीक्षामा पास हुने, पास विथ अनर भव। भर्खरै शरीरमा आउनु र भर्खरै शरीरबाट न्यारा बनेर अव्यक्त स्थितिमा स्थित हुनु। जति हङ्गामा हुन्छ त्यति स्वयंको स्थिति अति शान्त होस्। यसको लागि समेट्ने शक्ति चाहिन्छ।
एक सेकेन्डमा विस्तारमाबाट जाऊ, एक सेकेन्डमा विस्तारबाट सारमा जाऊ र एक सेकेन्डमा सारबाट विस्तारमा आऊ। यस्तो कन्ट्रोलिङ पावर हुनेले नै विश्वलाई कन्ट्रोल गर्न सक्छन् र यही अभ्यासले अन्तिम एक सेकेन्डको परीक्षामा सम्मानसहित उत्तीर्ण बनाइदिन्छ। स्लोगन, वानप्रस्थ स्थितिको अनुभव गर र गराऊ, त्यसपछि बचपनका खेल समाप्त हुन्छन्। हैन, वानप्रस्थ स्थितिमा आफू पनि रहनु पर्यो र अरूलाई पनि अनुभव गराउनु पर्यो। त्यसपछि बचपनको जुन नाच नखरा छ, नाजुकपना छ, त्यो सबै खेल भनेको बचपनको खेल रहेछ, त्यो समाप्त हुन्छ। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। अशरीरी र विदेही स्थितिको अभ्यास बढाऊ। विदेही बन्नमा हे अर्जुन बन, नम्बर 1 बन। अर्जुनको विशेषता सदा बिन्दुमा स्मृति स्वरूप बनेर विजयी बने। हैन, अर्जुनले आँखा के देखे त भन्दा चराको आँखा मात्रै देखे, बिन्दु मात्रै देखे। त्यसैले बिन्दुमा स्मृति अर्जुनको विशेषता नै त्यही हो, बिन्दुको स्मृति स्वरूप बनेर विजयी बन। यस्तो नष्ट मोह स्मृति स्वरूप बन्ने अर्जुन, सदा गीता ज्ञान सुन्ने र मनमा मनन गर्ने अर्जुन, यस्तो विदेही जीवन छँदै सबै मरेका छन्, यस्तो बेहदको वैराग्य वृत्तिवाला अर्जुन बन। कस्तो अर्जुन त भन्दा नष्ट मोह स्मृति स्वरूप बन्ने अर्जुन, सदा गीता ज्ञान सुन्ने र त्यसमा मगन गर्ने रहने मनन गर्नेवाला अर्जुन, यस्तो विदेही जो चाहिँ जीवन छँदै मरेका, यस्तो बेहदको वैराग्य वृत्तिवाला अर्जुन बन भनेर चाहिँ बाबाले भन्नुभयो। अच्छा, ओम शान्ति।